अनि मैले विदेश जाने चाहना राख्दै राखिनँ, मैले पासपोर्ट अहिलेसम्म बनाएको छैन। त्यतिखेर देवी सिरियल चलिरहेको थियो, आइरहेको थियो। अनि त्यो देवी सिरियल हेरेको कारणले कतिपय ठाउँमा हामीले बस्ने खाने पैसै तिर्नु परेको थिएन त्यो नाटक, किनभने जीवन गुजारै खोज्ने हो भने त व्यापार गर्नु पर्यो, अर्को काम गर्नु पर्यो। मेरो पनि पूर्वमा जग्गा जमिन छ, त्यहाँ गएर हलो जोत्नु पर्यो नि, जीवन गुजारै गर्ने हो भने त होइन। तपाईँ एउटा इज्जतपूर्वक आत्मसम्मानपूर्वक यो क्षेत्रमा लाग्नु भएको छ भने त्यो गुनासा राख्नै भएन नि। पहिले के थियो भने पहिलेका मेकर्सहरूले, पहिलेका कलाकारहरूले हाम्रो इमेज पनि बचाउनुपर्छ, राम्रो सूचना प्रवाह गर्नुपर्छ, लेख्ने मान्छेले नि बहुत मेहनत गर्थे। अहिले पछि ठेक्कापट्टा प्रथाको प्रणाली आयो हो, जसरी नै काम सक्नुपर्छ। अब काम सक्दा त राम्रो परिणाम आउँदैन। हामीले सेवा गरेको कसैले फिल गर्छ, अनुभव गर्छ भने उहाँहरूले मान्ने हो। अर्को पाटो के हो भने हाम्रो उमेर अलि छिप्पियो, यिनीहरूलाई मान्नुपर्छ है भनेर मान्ने हो, नभए किन मान्नु पर्यो त? त्यो टेलिभिजनले खिच्न पठाएको हुन्थ्यो अनि हेल्परहरू हुँदैन थिए त्यहाँ, अनि कहिलेकाहीँ रिफ्लेक्टर बोक्नु पर्थ्यो होइन, त्यो सामग्रीहरू बोक्नु चाहिँ पर्थ्यो। पहिले चलचित्र चल्थ्यो नि त, 3 महिना 4 महिना चल्थ्यो, मान्छेले सम्झिन्थे। अहिले शुक्रबार लागेर पहिल्यै सो उत्रिन्छ, अनि मान्छेले कसरी चिन्ने त अनि, होइन?
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा विशेष रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज मसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ एउटा यस्तो व्यक्ति जसले आफ्नो जीवनको 4 दशक लामो समय नेपाली कला क्षेत्रमा बिताउनु भएको छ। पाइलाको हिसाबले कुरा गर्ने हो भने पहिलो चाहिँ उहाँ पहिलो पाइला उहाँको पत्रकारिता, त्यसपछि उहाँ रङ्गमञ्चमा जोडिनुभयो, रङ्गमञ्चबाट फेरि उहाँ नेपाली चलचित्रमा जोडिनुभयो, फेरि त्यो सँगसँगै टेलिसिरियलहरूमा पनि बढी जसो काम गरिसक्नु भएको छ। अब परिचयको हिसाबले उहाँ कुशल लेखक पनि हुनुहुन्छ, उहाँले थुप्रै टेलिसिरियलहरू लेख्नु भएको छ। त्यसै गरेर डाइरेक्टर पनि हुनुहुन्छ, नेपाली चलचित्रहरू थुप्रै डाइरेक्सन गरिसक्नु भएको छ र टेलिसिरियल पनि डाइरेक्सन गरिसक्नु भएको छ। त्यो सँगसँगै आफूमा एउटा एकदमै राम्रो कलाकार, धेरैभन्दा धेरै दर्शकहरूले रुचाउनु भएको र जहाँसम्म लाग्छ फिल्मको उहाँको आफ्नो एउटा पाटो छ, तर धेरै जसो दर्शकहरूले चाहिँ उहाँलाई टेलिसिरियलबाट त्यो बेलाको सम्झिनुहुन्छ होला। थोरै भए पुगीसरी, देवी, जीवनचक्र जस्ता नेपाली टेलिभिजनबाट प्रसारण हुने एकदमै चर्चित सिरियलहरूमा उहाँ देख्नु भएको छ, उहाँले लेख्नु भएको पनि हो त्यो सिरियलहरू। हामीसँग हुनुहुन्छ निर्देशक कलाकार मोहन निरौला, उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
नमस्कार।
आराम हुनुहुन्छ? मैले यति धेरै परिचयहरू दिएँ होइन, कहीँ कतै छुट्यो कि केही कुराहरू अलिकति भनौँ?
होइन, अब त्यो काम गर्दै जाँदाखेरि काम धेरै क्षेत्रमा काम गरिएको छ। परिचय भन्ने कुरो कर्म जीवन्त भए परिचय पनि जीवन्त हुन्छ। कर्म जीवन्त हुनु ठुलो कुरो हो।
जस्तो भनौँ न, अब पछिल्लो समय कला क्षेत्रमै हुनुहुन्छ होइन, काम पनि गरिराख्नु भएको छ, तर अलिकति पर्दा अगाडि अलिक कम आउन थाल्नु भएको हो कि के छ?
होइन, काम गरिरहेको छु अहिले, जस्तो कमर्सियल फिल्महरू पनि गरिरहेको छु अलिअलि। अनि अब अहिले पछिल्लोपट्टि चाहिँ डकुमेन्ट्रीहरू, सडक नाटकहरू पनि पहिलेदेखि नै गरिरहेको छु।
अब जस्तो भनौँ न, अब मैले अलिकति कुरा सुरु गरेँ, स्टार्टिङ तपाईँको एउटा पत्रकारिताबाट भयो होइन, आजभन्दा 4 दशक लामो समय, त्योभन्दा पनि अझै अगाडि होइन तपाईँ त, भनेपछि पत्रकारिताबाट फेरि रङ्गमञ्चमा एउटा एट्र्याक्सन होइन, 2056 सालमा पत्रकारितालाई छोड्नुभयो, त्यहाँदेखि एउटा एक हिसाबले तपाईँको चाहिँ कलाकारितामा लाग्नुभयो अथवा कला क्षेत्रमा लाग्नुभयो होइन, त्यो अलिकति सन्दर्भ जोडौँ न त्यो कुराहरू।
म पढ्दै थिएँ विराटनगर क्याम्पसमा, महेन्द्र मोरङ क्याम्पसमा कमर्स पढेको मैले। अनि त्यतिखेर मेरा केही साथीहरू पत्रकार थिए। अनि यो काठमाडौँको प्रतिनिधि भएर काम गरौँ भने अनि नयाँ किरण साप्ताहिकको प्रतिनिधि भएर मैले काम गरेँ। काम गर्नु त साँगु साप्ताहिक अहिले पनि निस्किएको छ, त्यसको पनि प्रतिनिधि भएर काम गरेको थिएँ मैले। त्यसपछि 36 सालमा तपाईँको नाटक एउटा बन्ने भयो, त्यसमा मलाई चाहिँ एउटा रोल गरिदिनुपर्छ भन्ने अफर आयो विराटनगरमै, 2 लास 1 चियान। अनि त्यसमा मैले खलनायकको भूमिका निभाएको थिएँ नाटकमा पहिले।
अनि त्यसपछि नाटकको नि अलिकति रस चल्यो, पत्रकारिता सँगसँगै थियो। अनि त्यसपछि दन्ते कथा भित्रको क्रान्ति भन्ने मैले आफै लेखेको नाटक गरेँ, त्यसको डाइरेक्टर दीपक आलोक हुनुहुन्थ्यो, रोल पनि गरेको थिएँ। अनि विराटनगरबाट हामी काठमाडौँमा यो प्रज्ञा प्रतिष्ठानले नाटक महोत्सव गर्थ्यो, भाग लिन आउँथ्यौँ। अनि 39 सालमा अधुरो जीवन भन्ने एउटा नाटक विराटनगरबाट लिएर आएको थियौँ। अनि त्यो नाटक ल्याएपछि नवीन भाइ, हाम्रो नवीन श्रेष्ठ अहिले खलनायक खेलिरहनु भएको छ, उहाँले चाहिँ आदर्श नारीले यसरी सूचना निकालेको रहेछ, एकपल्ट त्यहाँ भन्न गइदिनु न, तपाईँ अलिकति कुरो मिलाएर बोल्नुहुन्छ भन्नुभयो। अनि हामी त्यो आदर्श नारीको टिमै गएको थियौँ त्यहाँ फोहरा दरबार, अहिले त त्यो छैन, भत्काइसके दरबार मार्गमा। अनि त्यहाँ हेम लामालाई भेट्यौँ हामीले। अनि उहाँले के भन्नुभयो भने अब सबै अलिक ढिलो आउनुभयो तपाईँहरू, सबै कलाकार चयन भइसकेको छ। अनि मोहनजीको चाहिँ मलाई आवाज अलिकति राम्रो लाग्यो, उहाँले चाहिँ एउटा एमसीको रोल गरिदिनु पऱ्यो, 3-4 सिन छ भन्नुभयो र मैले चाहिँ चलचित्र त्यो आदर्श नारीबाट सुरु गरेको हुँ।
त्यहाँबाट चाहिँ हजुरको चलचित्र यात्रा सुरु भयो होइन। जस्तो डिरेक्सन पनि गर्नुभयो थुप्रै चलचित्रहरू होइन,
चलचित्र त धेरै गरेको छैन मैले, पुकार, जन्मभूमि, अनि फेरि अर्को जन्मभूमि, चिफ एसिस्टेन्ट पनि मैले काम गरेँ, निकै लेखेँ।
तर कमै गर्नुभए तापनि त्यो बेलाको हस्ती नायकहरू भनौँ न अथवा हस्ती कलाकारहरूसँग काम गर्ने अवसर पाउनुभयो होइन।
हजुर हजुर, त्यो चाहिँ काम गरिएको छ।
अब जस्तो भनौँ न, अब अलिकति तपाईँ एउटा चाहिँ पत्रकारितामा त्यो बेलामा भएको कारणले गर्दा पनि समय सन्दर्भलाई अलिकति नजिकबाट निहाल्नुहुन्थ्यो, तपाईँको मूल्याङ्कन गर्ने तरिका अलिक फरक पनि हुन्छ अरूभन्दा होइन। अब तपाईँको समयमा त्यो बेला अवश्य पनि आजको जस्तो समय त पक्कै पनि थिएन होइन। हामीले यता कता सुन्छौँ, धेरै जस्तो कलाकारहरूले कुरा गर्नुहुन्छ त्यो बेलाको एकदमै गाह्रोपन। अब कलाकारहरूले आफ्नो एउटा दृष्टिकोण पेस गर्नुहुन्छ, हामीलाई यस्तो थियो, यति गाह्रो हुन्थ्यो, यसरी गर्नु पर्थ्यो भनेर। अब निर्देशकको भर्जन सुनौँ न आज, निर्देशकको भर्जन पनि र अलिकति आफूले अभिनय गर्दै गर्दाको त्यो दुःख पीडाहरू पनि त्यो बेलाको सम्झौँ न अलिकति।
नै त्यस्तो दुःख त मैले केही त्यस्तो भोगिनँ, तर त्यतिखेर अनुशासनमा थिए सबै मान्छेहरू। जस्तो मैले चिफ एसिस्टेन्ट गर्दा स्क्रिप्ट पनि लेख्या, कमर्सियल फिल्ममा मैले चिफ एसिस्टेन्ट पनि गरेको थिएँ। डाइरेक्टर नबसिकन हामी बस्दैनथ्यौँ, डाइरेक्टरले ब्रेक नबनिकन हामी खाँदैनथ्यौँ, त्यो एउटा अनुशासन थियो। अनि डाइरेक्टरले बिहान 5 बजे बोलाउँथ्यो, हामी 5 बजे जान्थ्यौँ। हुन त अब त्यो अनुशासन त्यतिखेरको समय कुरो, समय पनि परिवर्तन भएको छ, परिवर्तन भएर त्यही अनुशासन अहिले आउनुपर्छ भन्ने चाहिँ छैन। तर कामको आधारमा, कर्मको आधारमा जुन एउटा श्रद्धा गरिने हो, गरिनुपर्ने हो, त्यो अहिले अलिक कमी छ कि भन्ने महसुस मात्रै भएको। तर अरूको गुनासो सुनेको छु, तर मैले त्यस्तो भोगेको चाहिँ छैन।
अब हजुरलाई के लाग्छ त्यो गुनासो कहीँ कतै आफूले नभोगे तापनि अरूको निहाल्दै गर्दा त्यो सही हो जस्तो लाग्छ? किनभने धेरै जस्तो हजुरले भनेको कुरा ठ्याक्कै म जोड्न चाहन्छु, प्राय हामीले अन्तर्वार्ता लिँदै गर्दा जति पनि अग्रज कलाकारहरू हुनुहुन्छ उहाँहरू प्रायको गुनासो यो छ, अहिलेको पुस्ताले अलिक त्यो अनुशासन भन्ने चिज बिर्सिँदै गएको अथवा संस्कार भन्ने चिज छोड्दै गएको के भन्नुहुन्छ?
त्यो एउटा पाटो हो। तर तपाईँले मलाई आदर गर्ने कि नगर्ने तपाईँमा भर पर्छ। तपाईँले आदर नगर्दा पनि हुन्छ नि मलाई, होइन? तपाईँले अहिले मलाई एउटा श्रद्धा गरेर अन्तर्वार्ता लिन आउनुभयो हो, लिन नआउँदा पनि त हुन्थ्यो नि। यो त्यही कुरा लागु हुन्छ यसमा पनि। आफू अनुशासनमा बस्नु, कमसेकम पुराना मान्छे ट्यालेन्ट थिएनन् होला, के थियो होला त्यो कुरो बेग्लै, तर उमेरमा त माथिल्लो पक्षका हुन् नि, त्यहाँ चाहिँ श्रद्धा चाहिँ गरिनुपर्छ। तर मान सम्मान श्रद्धा गर्ने कुरो पनि व्यक्तिमा भर पर्ने कुरा हो। व्यक्तिले श्रद्धा गरे श्रद्धा हुन्छ, व्यक्तिले गरेन हुँदैन। तर आफूले आज हिजोका मान्छेलाई श्रद्धा गरियो भने भोलि पनि आफूलाई आउने पिँढीले श्रद्धा गर्छ। त्यो क्रम चाहिँ निरन्तर हुनुपर्छ। तर व्यक्तिगत विचार हो, श्रद्धा गर्नु, मान सम्मान गर्नु भने मेरो त गुनासो छैन कसैमा।
अब जस्तो भनौँ न तपाईँको त्यो बेलाको अब समय होइन, अब फिल्म निर्माण कसरी हुन्थ्यो भनेर यता कता कतिले त भन्नु पनि भएको छ, अब रिल सिस्टम अथवा धेरै कुराहरू हुन्थ्यो त्यो बेलामा होइन। तर अहिलेको जस्तो प्रविधिको हिसाबले पनि त्यो बेलामा त्यो समय अब्बल होइन होइन, र धेरै कुरा अरू पनि कमी कमजोरी थियो त्यो बेलामा होइन। तर पनि एउटा अचम्मको लाग्दो कुरा के भन्नुहुन्छ भने अहिलेको समयसँग हामीले त्यो बेलाको समय जोड्ने हो भने चाहिँ त्यो बेलाको फिल्महरू त्यत्तिकै राम्रो हुन्थ्यो। इभन त्यो फिल्महरू अहिले पनि हामीले हेर्दै गर्दा अथवा अहिलेको दर्शकले हेर्दै गर्दा ओहो त्यो कति राम्रो फिल्म थियो त्यो बेलाको भनेर कमेन्ट गर्नुहुन्छ क्या। कसरी हेर्नुहुन्छ यो दुइटा समयलाई?
नै यसो समय पहिले अहिलेभन्दा पहिले हार्ड थियो, पहिले सजिलो थियो भन्नुहुन्छ होइन, होइन थियो। पहिले जम्मै कुरो नसिकिकन हुँदैन थियो पहिले। अहिले चाहिँ नसिकेको पनि मान्छे डाइरेक्टर हुनसक्छ, पहिले हुँदैन थियो त्यो। पहिले चाहिँ जम्मै कुरो जानकारी लिनै पर्थ्यो त्यसले साउन्ड के हो, एडिटिङ कसरी हुन्छ होइन, क्यामेरा काम के हो, त्यो भएर मात्रै हामी डाइरेक्टर भएका हौँ, त्यो सिकेर मात्रै। अहिले चाहिँ के छ भने आज निस्क्यो भोलि डाइरेक्टर भइहाल्छ अहिले। त्यो समयले सायद ल्याएको होला त्यो। तर पहिले काम गर्दाको एउटा बेग्लै मजा थियो त्यो एउटा। त्यतिखेर अलिकति फरक चाहिँ के थियो भने त्यतिखेर कलाकारहरूको पारिश्रमिक चाहिँ अलिक कम्ती थियो, टेक्निसियनको कम्ती थियो। हुन त अलि समयले महँगी बढायो, बढी दिनै पर्ने हुन्छ, समयअनुसार ठिकै हो। तर त्यतिखेर गुणस्तरीय चलचित्र बन्थ्यो, स्क्रिप्टमा धेरै मेहनत गर्थ्यौँ। अहिले स्क्रिप्टमा मेहनत गर्ने चलन छैन। हुन त अहिले पनि स्क्रिप्टमा मेहनत गरेका चलचित्रहरू चलिरहेका छन्, राम्रो कमाइरहेका छन्। हो।
जस्तो अब त्यो बेलामा भन्नु तपाईँले भन्दै गर्दा त जस्तो कलाकारको पनि कुरा त्यहाँनिर जोड्दै गर्दा कतिपय कलाकारहरूले भन्नुहुन्थ्यो कि हामीले काम गर्दै गर्दा डिरेक्टरको प्रड्युसरको चाहिँ अनुहारमा हेर्नुपर्ने होइन, त्यो डर देखिन्थ्यो उहाँहरूमा, त्यो रिल सिद्धिने हो कि भनेर एक टेकमै दुई टेकमै सकेसम्म चाहिँ ओके गर्नुपर्ने त्यो विडम्बना थियो अथवा त्यो एउटा कामप्रतिको त्यो एउटा चाहिँ लगाव थियो भन्नुहुन्थ्यो नि।
होइन, त्यो अब रिल सकिन्थ्यो, त्यसमा खर्च हुन्थ्यो, त्यो बेग्लै पाटो हो। कलाकारले गर्न सकेन भने त त्यसलाई रिटेक गर्नै पर्थ्यो नि। त्यो त त्यो भनाइ मात्रै मान्छेको, त्यो डाइरेक्टरले अथवा प्रड्युसरले गाली गर्थ्यो होला त्यो अलग, तर मसँग चाहिँ त्यस्तो लागु भएन। मैले खेले फिल्ममा अथवा मैले काम गरेँ एक्सटेन्ड गरेँ फिल्ममा चाहिँ लागु भएन। राम्रो जबसम्म कलाकारले गर्दैन तबसम्म त अर्को लिनै पर्यो नि, होइन र? किन फिल्म त राम्रो बनाउनु लाग्यो हो नि, त्यो कुरो हो।
जस्तो भनौँ न अब अर्को कुरा त्यो बेलाको समय हेर्दै गर्दाखेरि जस्तो प्रविधिको हिसाबले पनि कुरा गर्ने हो अथवा अरू कुराले गर्ने हो भने तपाईँको धेरै फरक आउँदै गर्दा कलाकारमा चाहिँ अनुशासन भन्ने कुरा त त्यो हजुरले भर्खर बताइहाल्नुभयो, त्यो एउटा पाटो भयो। तर कलाकारले जुन किसिमको एक्टिङ गर्थ्यो त्यो बेलामा होइन, त्यो जीवन्त रह्यो होइन। अहिलेको पुस्ताले अथवा अहिलेका दर्शकहरूले पनि त्यो बेलाको चलचित्र इभन तपाईँहरूकै अभिनय पनि हेर्दै गर्दा जीवन्त अभिनय, कालजयी अभिनय भन्नुहुन्थ्यो होइन, त्यो चिजहरू कसरी त्यति फाइन भएर आउँथ्यो? सायद केही दिनको रिहर्सलले मात्रै त्यति धेरै चिज आउँछ जस्तो त लाग्दैन मलाई, के लाग्छ?
होइन, मेहनत गर्थे त्यतिखेर मेहनत हुन्थ्यो। अहिले पनि मेहनत गर्छन् कलाकार, अहिले पनि उत्कृष्ट छन् पहिलेको भन्दा। पहिले बरु अलिकति शिक्षामा अलिक कम भएका कलाकारहरू थिए, अहिले जम्मै पढेका कलाकार छन्, राम्रो छन्। अहिले उत्पादन राम्रो भइरहेछ। पहिलेको मात्रै राम्रो भन्ने कुरो होइन, अहिलेको पनि राम्रो छ, तर पहिले पनि राम्रो थियो।
तर जस्तो अहिलेको कलाकारहरूलाई चाहिँ किन दर्शकहरूले चाहिँ क्षणिकको लागि मात्रै सम्झिन चाहनुहुन्छ अथवा सम्झिनु भएको छ हामीले हेर्दै गर्दा अहिलेको समय? जस्तो तपाईँहरूले यतिकै लामो समय बिताउनु भयो, तपाईँहरूलाई अहिले पनि दर्शकहरूले सम्झिनुहुन्छ, इभन तपाईँको त्यो बेलाको कलाकारहरू होइन जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई अहिले पनि दर्शकहरूले नाम याद राख्नुहुन्छ, सम्झिनुहुन्छ। तर यहाँ त अहिलेको समयमा हिजो आएका कलाकारहरू आज हराएर गइरहेछन् भन्ने टाइपको भनौँ न, अहिले नयाँ पुस्ताहरू पनि त्यसरी भाँसिँदै हुनुहुन्छ होइन। दर्शकहरूले कतिले को हो भनेर ठम्याउनु पनि गाह्रो भइरहेछ, आज को आयो हिरो भोलि को आयो भन्ने टाइपको पनि छ। यसलाई कसरी जोड्नुहुन्छ त?
यो त यसो हो, पहिले चलचित्र चल्थ्यो नि त, 3 महिना 4 महिना चल्थ्यो, मान्छेले सम्झिन्थे। अहिले शुक्रबार लागेर पहिल्यै सो उत्रिन्छ, अनि मान्छेले कसरी चिन्ने त अनि, होइन? जस्तो चलेका चलचित्रहरू, राम्रो कमाएका चलचित्र र कलाकारलाई त चिनेकै छन् नि, होइन? पहिले चाहिँ के थियो भने कम्तीमा पनि चलचित्र 1 महिना 1.5 महिना चल्थ्यो, चलचित्र पनि मेहनत गरेर बनाइन्थ्यो, हलमा पनि चल्थ्यो, दर्शकले पनि हेरिदिन्थे, अनि फेरि आफ्नै परिवेशका कथाहरू हुन्थे, होइन? अब अहिले त तपाईँको शुक्रबार लाग्ने हाम्रो सिस्टम, शुक्रबार बिहान उत्रिसकेका हुन्छ नि, मान्छेले कसरी चिन्ने त, त्यो कुरो हो फरक।
अब भनौँ न जस्तो तपाईँ फिल्मको एउटा पाटो भयो होइन, तर मैले अघि नै पनि भने स्टार्टमा धेरैभन्दा धेरै दर्शकहरूले तपाईँलाई नेपाल टेलिभिजनबाट प्रसारण हुने सिरियलबाट होइन नाटकबाट चाहिँ बढी तपाईँलाई चिन्नुहुन्छ धेरै जस्तो। अहिले पनि सायद कतिलाई तपाईँको नाम थाहा छैन होला, तर तपाईँको क्यारेक्टरबाट चाहिँ तपाईँको अनुहारबाट चाहिँ उहाँले रेकगनाइज, ए उहाँ त यो सिरियलमा खेल्नु भएको थियो भनेर धेरैले चाहिँ रेकगनाइज गर्नुहुन्छ होइन। अब सिरियलको कुराहरू गरौँ न, तपाईँले त यति चर्चित चर्चित सिरियलहरूमा काम गर्नुभयो होइन, त्यहाँको एक्सपिरियन्स सेयर गरिदिनु न।
सिरियल अब नेपाली टेलिभिजनको स्थापनादेखि नै मैले अभिनयको काम गरेको हुँ, लेख्ने पनि काम त्यतिखेरै गरेको हुँ। त्यतिखेर पहिले भिएचएसमा हामीले काम गरे सुरुमा, त्यसपछि युमेटिक भन्ने प्रविधि आयो, त्यसपछि भेटा भन्ने प्रविधि आयो, अहिले पछिल्लो न डिजिटल आएको हो। तीसम्म काम गऱ्यौँ। पहिले सुरुमा हामीले काम गर्दा बरु त्यहाँ चाहिँ अलिकति दुःख गऱ्यौँ हामीले। त्यहाँ चाहिँ त्यो टेलिभिजनले खिच्न पठाएको हुन्थ्यो अनि हेल्परहरू हुँदैन थिए त्यहाँ, अनि कहिलेकाहीँ रिफ्लेक्टर बोक्नु पर्थ्यो होइन, त्यो सामग्रीहरू बोक्नु चाहिँ पर्थ्यो। अरू त्यस्तो गाह्रो चाहिँ थिएन, किनभने त्यसमा पनि जुन प्रविधि थियो त्यो रिल बढी खर्च हुन्छ भन्ने थिएन, भएन भने फेरि रिटेक लिन्थ्यौँ हामी होइन, त्यो थियो। टेलिभिजनमा एउटा काम गर्दा चाहिँ बेग्लै मजा आउँथ्यो सिरियलमा चाहिँ।
र अर्को कुरा यहाँनिर मैले जोड्न के चाहन्छु भने जस्तो त्यो बेलामा जति पनि तपाईँले सिरियल गर्नुभयो चलचित्र सँगसँगै, चलचित्र भन्दा पनि अझ विशेष गरी चलचित्रमा खेल्नुभएका कलाकारहरूलाई सीमित व्यक्तिहरूले चिन्नुहुन्थ्यो होला होइन, तर एउटा टेलिभिजनमा आइसकेपछि गाउँ गाउँ तपाईँको चाहिँ पहाड हिमाल धेरै ठाउँमा इभन जहाँ जहाँसम्म तपाईँको टिभी पुगेको छ कुना काप्चामा सबैले तपाईँहरूलाई चिन्नुहुन्थ्यो कि, र अहिले पनि रेकगनाइज गर्नुहुन्छ होइन तपाईँलाई हेर्दै गर्दा कस्तो लाग्छ त्यो कुराहरू सम्झिँदै गर्दा चाहिँ?
अब पहिले जस्तो मैले 53 सालमा सडक नाटक एउटा आफ्नै खर्चमा परिवर्तन नेपालबाट देशव्यापी रूपमा लिएर गएको थिएँ, मेरो देश भन्ने। त्यतिखेर देवी सिरियल चलिरहेको थियो, आइरहेको थियो। अनि त्यो देवी सिरियल हेरेको कारणले कतिपय ठाउँमा हामीले बस्ने खाने पैसै तिर्नु परेको थिएन त्यो नाटक, किनभने उहाँहरूलाई हामीले भन्यौँ हामी चाहिँ आफ्नो जागरणको लागि आएको, एउटा राष्ट्रियता जागरणको लागि भने त्यतिसम्म प्रभाव थियो पहिले। पछिल्लोपल्ट त्यो सामाजिक सिरियलहरूमा, चेतनामूलक सिरियलमा भन्दा कमेडी सिरियलमा त्यो प्रभाव आयो क्या, सामाजिक सिरियलमा त्यो प्रभाव रहेन। नरहनु कारण के भने हामीले पनि पछिल्लो टाइम, मैले त त्यति बनाएको छैन, पछिल्लो टाइम सिरियल गुणस्तरीय सिरियल आएन, त्यो कारणले पनि। अनि चेतनामूलक सिरियल पनि के भइदियो भने सूचना सम्प्रेषण गर्ने भन्दा पनि त्यो कति छिटो काम सक्ने हो त्यति छिटो काम सक्नेलाई मात्रै बनाउन थालियो। अनि त्यसले गर्दा त्यसको प्रभावकारिता रहेन। अन्त त्यतिखेर चाहिँ एउटा कलाकारलाई भयङ्करै मान्थे त्यतिखेर।
एकदमै एकदमै। जस्तो भनौँ न अब सिरियलको कुरा गर्नुभयो होइन, तपाईँले खेलेका सिरियलहरू मध्येका कुनै तपाईँलाई मनपर्ने अथवा अहिले कुनै सम्झिनुहुन्छ डायलगहरू देवीको अथवा जीवनचक्रको अथवा थोरै भए पुगिसकेको, फेरि तपाईँको हरेक सिरियलमा सशक्तै भूमिका हुन्थ्यो होइन, कुनै छोटो डायलग सम्झिनुहुन्छ कुनै याद?
त्यस्तो डायलग त मलाई कुनै याद छैन, त्यो लेख्न त मैले लेखे हुँ जम्मै होइन, त्यस्तो पार्टिकुलर डायलगहरू चाहिँ याद छैन मलाई।
हजुर। अब जस्तो भनौँ न अब तपाईँले डायलग्सहरू अथवा त्यो कथा लेख्दै गर्दा होइन, भनिन्छ नि एउटा लेख्ने मान्छेमा डिपेन्ड हुन्छ भनेर, फेरि हाम्रो देशको परिवेश होइन, अथवा फेरि तपाईँले लेखेको चिज त देशभरि पुग्ने हो भनेपछि तपाईँको चाहिँ गाउँ गाउँको मान्छेले पनि त्यो बुझ्न सक्ने क्षमता हुनु पऱ्यो अथवा त्यो बुझाउन सक्ने भनिन्छ नि, कसरी तयार गर्नु त्यो स्क्रिप्ट चाहिँ कति गाह्रो हुन्थ्यो?
नै त्यो जस्तो म चाहिँ के गर्थेँ नि, त्यो कल्पना गर्नुभन्दा नि आफ्नो जीवनमा भोगेका कुराहरू र देखेका कुराहरूलाई म स्क्रिप्टमा उतार्थेँ। जस्तो त्यो देवी लेख्दै जाँदाखेरि कतिपय ठाउँमा पत्रिकाहरूमा न्युज निस्किन्थ्यो, आज यसरी माछा खाएर यसरी मान्छे मरे, फोहोरमा यस्तो यस्तो भयो भन्ने आउँथ्यो, त्यसैलाई म बनाउँथेँ। देवीमा, देवी अहिले पनि पछि रिप्रसारण गर्ने हेर्नु होला, तिनी कुराहरू छ, मान्छेले भोगेका कुराहरू मैले त्यसमा प्रस्तुत गरेको छु अनि बढी पपुलर भएको कारण त्यो हो।
हजुर एकदमै, त्यो भएर नि धेरै दर्शकलाई त्यो बुझ्न छिटो सजिलो भयो।
अनि जस्तो कुनै साथीहरू आएर कुरा गरे, कुनै भाइहरू आएर कुरा गरे, उनीहरूको कुरो चाहिँ आफूलाई बिज्यो भने त्यो कुरो पनि राख्थेँ म।
एकदम जस्तो अब अर्को कुरा जस्तो भनौँ न, अब त्यो बेलामा तपाईँहरूसँग खेल्नुभएका व्यक्तिहरू अथवा तपाईँभन्दा जुनियर कलाकारहरू पनि भनौँ न, समय बित्दै गयो, बिस्तारै समयले कोले फेर्दै गर्दाखेरि धेरै कुराहरू परिवर्तन हुँदै आए। तपाईँहरू त यो ठाउँमा स्थापित रहनु नै भयो, अहिलेसम्म स्ट्रगल यो क्षेत्रमा हुनुहुन्छ तपाईँहरू है, निरन्तर लाग्नु भएको छ। तर त्यो बेलाको कलाकारहरू, धेरै कलाकारहरू उहाँहरू पलायन हुनुभयो, यो कुरालाई कसरी हेर्नुहुन्छ?
अब यस्तो यो क्षेत्रमा लाग्दाखेरि चाहिँ म यही क्षेत्रमा लागिरहन्छु भनेर एउटा दृढ निश्चयका साथ लाग्ने मान्छे चाहिँ आजसम्म छन्। अब यो क्षेत्रलाई एउटा पब्लिसिटीको माध्यम प्रयोग गर्नेहरू नहुन पनि सक्छन्, छैनन् पनि कति। अनि कतिपय पैसाको प्रभावमा यो क्षेत्रलाई प्रयोग गर्ने मान्छेहरू पनि थिए, अहिले पनि छन्, ती मान्छे नहुन पनि सक्छन्। अनि जो मान्छे यही क्षेत्रलाई म एउटा विशुद्ध पेसा बनाएर जान्छु भनेर लागेको छ त्यो अहिलेसम्म छन्। त्यसैले म अहिले पनि आफूलाई काम सिक्दैछु भन्छु, म प्रशिक्षार्थी नै छु, मैले जानेको छैन, काम गर्दै जान्ने हो क्या। त्यो नियमित रूपमा काम गर्ने अनि सिक्ने हो। जस्तो के सिक्यो भने हिजो के अरे VHS थियो, त्यसपछि युमेटिक आयो, युमेटिक सिक्यौँ, त्यसपछि बेटा आयो, बेटा सिक्यौँ, त्यसपछि डिजिटल आयो, डिजिटल सिक्यौँ। पहिले के अरे उसको रिलको ऊ थियो तपाईँको होइन, त्यो सिक्यौँ, त्यसका क्यामेरा, त्यसका प्रविधि, त्यो कसरी के उ गर्ने त्यो सिक्यौँ। अहिले त्यसपछि डिजिटल आयो, डिजिटल पनि यसमा विभिन्न खालका अहिलेको यो नयाँ नयाँ आविष्कार आइरहेछन्, त्यो सिक्यौँ। अनि सिक्दै जाने नि हो। जो नियमित लागिरहेछ त्यसले सिकिरहेछ, जो नियमित आफूलाई यही क्षेत्रमा समर्पित गरिरहेको छैन त्यसले सिकेको छैन, त्यसले छोड्नै पर्छ नि त।
जस्तो भनौँ न, अब यही कुरालाई एउटा चाहिँ जोड्दै गर्दाखेरि एउटा आफ्नो नयाँ तपाईँ आफ्नो चाहिँ एउटा निर्देशन अनुसारले होइन, एउटा सोच अनुसारले तपाईँको चाहिँ यो क्षेत्रमा लाग्छु भन्ने एउटा चाहिँ त्यो त एउटा पाटो भयो, तपाईँको एउटा चोइस इच्छा भन्ने। तर त्यो सँगसँगै त फेरि जीवनको आधार पनि त त्यहाँनिर जोडिन्छ नि त होइन। सायद यही सन्दर्भले गर्दा पनि होला जति पनि तपाईँको पुरानो कलाकारहरू, प्राय कलाकारहरू आज अमेरिका हुनुहुन्छ अथवा विदेशमा थुप्रै अरू देशतिर उहाँहरू पलायन हुनुभयो भनौँ न भन्दै गर्दा चाहिँ होइन, तपाईँलाई पनि त्यो अवसर नआएको त म पक्कै पनि सोच्न सक्दिनँ। अवसर त त्यो अवश्य पनि तपाईँलाई आएको थियो होला। तपाईँले त्यो ठाउँलाई रोज्न किन चाहनु भएन? सायद त्यो ठाउँलाई रोज्नु भएको भए तपाईँ पनि आज सम्पन्न हुनुहुन्थ्यो होला सायद अर्कै देशमा।
मसँग महत्त्वाकाङ्क्षा कहिले पनि राखिनँ, मैले महत्त्वाकाङ्क्षा राखिनँ। म ठुलो मान्छे बन्छु, यसबाट पैसा कमाउँछु, यसबाट बढी पब्लिसिटी खान्छु भन्ने दृष्टिकोण मसँग भएन। अनि मैले विदेश जाने चाहना राख्दै राखिनँ। मैले पासपोर्ट अहिलेसम्म बनाएको छैन। अब कसैले विदेश जाने रिक्वेस्ट गर्छ भनेर पनि नबनाएको मैले। म विदेश जाने इच्छै राख्दिनँ म, हो। अब तपाईँको विदेश गएर पनि कामै गर्नुपर्ने हो, बिहानदेखि बेलुकासम्म कमसेकम यहाँ स्वतन्त्र छु म। जस्तो यी अहिले तपाईँले फोन गर्नुभयो, मैले हुन्छ आउनुहोस् न भने विदेशमा त्यो चान्स छैन, हो। त्यस कारण मान्छेले हामी पूर्वीय दर्शनमा बाँचेका मान्छेले स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ, हो। अब खान पुग्छ पुग्दैन भन्ने कुरो त्यो प्रारम्भमै सोच्नुपर्छ। पुग्दैन भने अर्को पेसा गर्ने नि, ठेक्कापट्टा गर्ने, बिजनेस छ बिजनेस गर्ने, हो। बालबच्चा होइन म यही क्षेत्रमा सेवा गर्छु भनेर लाग्ने भने यही क्षेत्रमा लाग्ने। कतिपय मान्छे भन्छन् जस्तो मैले यो क्षेत्रमा मेरो रहरले लागेको हो, मेरो यसमा केही कन्ट्रिब्युसन छैन, कसैप्रति पनि छैन, राष्ट्रप्रति पनि छैन, हो। मान्छे चाहिँ के भन्छ, मैले भयङ्कर कन्ट्रिब्युसन गरेँ, म राष्ट्रले सम्मान गर्न, समाजले सम्मान गर्न भन्छन्। हामी आफू बाँच्नलाई, आफू देखिनलाई यो मिडियामा लागेको हौँ हामीले, हो। अनि हामीलाई किन सम्मान चाहियो? यदि हामीले राम्रो काम गरेको छौँ भने सम्मान गर्छन् उनीहरूले आफैले, हामीले भन्नै पर्दैन नि त्यो कुरो त, हो। म चाहिँ त्यो मान्यताको मान्छे, त्यसैले मैले महत्त्वाकाङ्क्षा कहिले पनि राखिनँ।
जस्तो कहीँ कतै पारिश्रमिकको कुरा गर्दै गर्दा अथवा जीवन आधार, जीवन गुजारा गर्ने एउटा चाहिँ त्यो पाटो जोड्दै गर्दा धेरै जस्तो कलाकारहरू, इभन तपाईँको समकालीन साथीहरू अथवा तपाईँभन्दा जुनियरहरू आज तपाईँभन्दा अगाडि पलायन भइसक्नु भयो होइन, तपाईँ त यो क्षेत्रमा लागिराख्नु भएको छ। कहीँ कतै त्यो जीवनको आधारले जीवन गुजारा गर्ने, जीवन चलाउने एउटा त्यो पाटोले गर्दा पनि उहाँहरू पलायन हुनुभयो जस्तो लाग्छ। किनभने मैले सुनेअनुसार कहीँ कतै यो क्षेत्रमा अलिकति जीवन गुजारा गर्न त धेरै गाह्रो छ भनिन्थ्यो नि त्यो बेला।
नै मैले अघि नै भने नि, जीवन गुजारै खोज्ने हो भने त व्यापार गर्नु पर्यो, अर्को काम गर्नु पर्यो। मेरो पनि पूर्वमा जग्गा जमिन छ, त्यहाँ गएर हलो जोत्नु पर्यो नि, जीवन गुजारै गर्ने हो भने त होइन। तपाईँ एउटा इज्जतपूर्वक आत्मसम्मानपूर्वक यो क्षेत्रमा लाग्नु भएको छ भने त्यो गुनासा राख्नै भएन नि, कि मेहनत गर्नु पर्यो। एउटा भारी बोक्ने मजदुरले बिहानै बेलुकासम्म भारी बोक्छ, उसले काम नगरे दिन उसले कहिले पनि गुनासो गर्दैन, हो। त्यसले गुनासो गरे सुनिएको छैन। हामी पनि त्यस्तै मजदुर हो नि, श्रम बेचेर खाएको त हो हामीले, हो। अनि श्रम हामीले के गुनासो गर्ने, किन गुनासो गर्ने? गुनासो छ भने अर्को पेसा गर्नु पर्यो, मेरो चाहिँ भनाइ त्यो हो। अनि यसमा मान्नै पर्छ भन्ने पनि छैन कसैले पनि, हो। मन पराए माने ठिक छ, हो। मान्ने त के उनीहरूको इच्छाको कुरो हो नि, त्यो कुरो व्यक्तिको कुरो। हामीले राम्रोसँग आफूलाई प्रस्तुत गरेका छौँ, हामीले सेवा गरेको कसैले फिल गर्छ, अनुभव गर्छ भने उहाँहरूले मान्ने हो, हो। अर्को पाटो के हो भने हाम्रो उमेर अलि छिप्पियो, यिनीहरूलाई मान्नुपर्छ है भनेर मान्ने हो, नभए किन मान्नु पर्यो त, हो। जस्तो म एकपल्ट त्यो पहिले त एडिट भारतमा हुन्थ्यो, गएको थिएँ, त्यहाँ एउटा 21 वर्षको केटो डाइरेक्टर थियो, हो। अनि त्यसको एडिटर 50 वर्षको मान्छे थियो, हो। त्यो 21 वर्षको केटोलाई त्यो डाइरेक्टरले नमस्कार गर्थ्यो केटोलाई, किनभने उसको सिप क्षमतालाई नमस्कार गरेको हो नि, होइन, हो, त्यो कुरो हो। त्यस कारण के भने मै हुँ, मैले भयङ्कर गरेको छु भन्ने ठान्ने प्रवृत्ति चाहिँ हाम्रो चलचित्र क्षेत्रमा पनि छ, त्यो चाहिँ गलत हो। मान्छे त के हुन्छ भने जसरी जागिरमा 58 वर्षमा रिटायर हुन्छ नि, त्यसै गरी यो पेसाबाट पनि मान्छे रिटायर हुन्छ।
हजुर, अब अन्त्यमा होइन, जहाँ जाँदै म तपाईँलाई एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु, जस्तो कतिलाई थाहा छ अथवा छैन होइन, तर धेरै जस्तो हाम्रो ग्रामीण भेगका दर्शकहरू जसलाई चाहिँ त्यो बेलामा सिरियलबाट बढी मोह थियो, माया मोह थियो होइन, उहाँहरू धेरै दुखी हुनुभयो जब सिरियलहरू बन्न छोडे। जस्तो किसिमको सिरियल तपाईँले त्यो बेलामा खेल्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो, त्यो धेरै प्रभावकारी थियो। त्यस्तो सिरियलहरू जब बन्न छोड्यो, आउन छोड्यो, धेरै दुखी हुनुभयो, किन आएन, के भयो कारण भनेर। कतिलाई कारण थाहा छैन र कतिले त यहाँसम्म पनि आरोप भनौँ न एउटा एक किसिमको आरोप लगाउन थाल्नुभयो कि कलाकारहरूलाई नै अथवा तपाईँहरू जस्तो मेकरहरूलाई होइन, कि उहाँहरू चाहिँ त्यहाँबाट खान नपुगेर अथवा अन्तैतिर सर्नुभयो अथवा फिल्म लाइनतिर बढी उहाँहरू जोडिनु भयो होइन, यो सानो सानो चाहिँ सानो पर्दालाई उहाँले भुल्नुभयो भनेर धेरैको त्यो किसिमको गुनासो पनि छ। यो कुरालाई आज क्लियर पारिदिनु न जाँदा।
नै यो पनि कारण हुन सक्ला, तर मूल कुरो पहिले के भने पहिले नेपाल टेलिभिजनले आफैले लगानी गर्थ्यो अनि एउटा डाइरेक्टरलाई जिम्मा दिन्थ्यो, अनि त्यो डाइरेक्टरले आफ्नो इमेज बचाउनलाई पनि मेहनत गरेर सिरियलहरू प्रस्तुत हुन्थे अनि प्रस्तुत भएपछि राम्रो चिज दर्शक सामु पस्किन्थ्यो। जस्तो चेतनामूलकमा देवी यी जीवनचक्र यी पहिले के थियो भने पहिलेका मेकर्सहरूले, पहिलेका कलाकारहरूले हाम्रो इमेज पनि बचाउनुपर्छ, राम्रो सूचना प्रवाह गर्नुपर्छ, लेख्ने मान्छेले पनि बहुत मेहनत गर्थे। अहिले पछि ठेक्कापट्टा प्रथाको प्रणाली आयो हो, जसरी नै काम सक्नुपर्छ, अब काम सक्दा त राम्रो परिणाम आउँदैन। अनि टेलिभिजनले पनि पछि के गर्यो भने टाइम बेच्न थाल्यो, उसले बनाउनु छोडिदियो, अनि छोडेपछि प्रोडक्सन राम्रो आएन हो, त्यो कारणले हो। तैपनि अझै केही सिरियलहरू, केही कमेडी सिरियलहरू राम्रै छन् भन्ने सुनेको छु, मैले चाहिँ हेरेको छैन छन्। जस्तो तितो सत्यहरू आफ्नो पालामा राम्रो खालका प्रस्तुतिहरू दिएका थिए। त्यस कारण यो कलाकार अथवा मेकर्समा जिम्माको कुरो होइन। कलाकारलाई त कसैले हायर गर्यो, लगेर गएर काम गरिदियो, ल खेलिदिउँ न यसमा भन्यो, काम गरिदियो, कलाकारको जिम्मेवारी भएन। अब मेकर्सको पनि उसले पाएन गर्ने हो। उसले जस्तो टेलिभिजनमा अहिले टेलिभिजन के अरे निजी क्षेत्रबाट टेलिफिल्म बनाऊ अनि प्रसारण गराउनु भन्यो भने टाइम किनेर प्रसारण गर्नै सक्दैन, ऊ डुब्छ मात्रै। त्यो बरु चल्छ, बरु कमर्सियल फिल्म बनायो भने केही न केही उठ्ला हो, त्यसमा त त्यो पनि उठ्दैन। अनि त्यस कारण त्यो कलाकार अथवा मेकर्सको दोष होइन, त्यो एउटा पोलिसी नै त्यस्तो बनाएर राज्यले एउटा राम्रो खालको सूचना प्रवाह गर्ने खालको चलचित्रहरू, टेली चलचित्रहरू बनाउन सके राम्रो हो। नभए यसमा कलाकारहरूको, मेकर्सहरूको दोष चाहिँ म देख्दिनँ।
अब जहाँ जाँदै तपाईँलाई यति बेला तपाईँ मिडिया मार्फत हेर्नुहुने, तपाईँलाई चिन्नुहुने होइन, अझ विशेष गरी तपाईँको क्यारेक्टरबाट तपाईँलाई परिचित बनाएको छ होइन, त्यसरी तपाईँको परिचय पाउनुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मूल कुरो टेलिभिजन त निःशुल्क रूपमा घरमा आइपुग्ने चिज हो, तर पैसा तिरेर चलचित्र, कमर्सियल कथानक चलचित्र चाहिँ पैसा तिरेर हेर्ने चिज हो। त्यो चलचित्रलाई चाहिँ माया गरिदिनुहोस्, त्यसमा धेरै मान्छेको लगानी छ र धेरै लगानी, पैसाको लगानी एकातिर छ, अर्कोतिर श्रमको लगानी पनि छ होइन। त्यसलाई माया गरिदिनुहोस्। त्यसमा केही त्रुटिहरू छ, गलत चिजहरू पस्केका छन् भने त्यो कमेन्ट गरिदिनुहोस् होइन। अनि नेपाली चलचित्रलाई अझै उद्योगको रूपमा लानलाई मद्दत गरिदिनुहोस्। म दर्शकहरूसँग यही अनुरोध गर्दछु।
एकदमै आफ्नो हामीले छोटो समयमा हजुरसँग वार्तालाप गऱ्यौँ, त्यही पनि हजुरले ठ्याक्कै टाइम दिइहाल्नुभयो होइन, अलिकति व्यस्त हुनुहुन्थ्यो, त्यही पनि हामीलाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो। दरबार मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि मलाई सम्झेर अन्तर्वार्ता लिइदिनु भयो, मेरा कुरा राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै।